कति छिटै 9 बजिसकेछ यार। साथी आउने बेला हो कामबाट पनि। साथी खाना बनाउन यार, अब साथी कामबाट आउने बेला भइसक्यो।
तिमी बनाऊ न यार, मलाई झ्याउ लागिरहेको छ।
यार जतिखेर नि मैले बनाउनु पर्छ, बनाउन कहिलेकाहीँ त तिमीले पनि बनाउनु हुन्छ त।
ए बनाए बनाऊ, नबनाए नबनाऊ यार, म त्यत्तिकै सुत्दिन्छु।
जस्तो यार जतिखेर नि त्यही जहिले त्यही भन्ने हो तिमी यार, खाना बनाउन यार।
ए मलाई झ्याउ लागिरहेको छ यार।
है जहिले झ्याउ लाग्यो भनेर हुन्छ भने कस्तो तिमी त बनाऊ क्या आज, साथी अब कामबाट आउने बेला भइसक्यो।
आज तिमी बनाऊ के जाऊ न,
अब उसलाई भोक लागेर आइरहेको हुन्छ, अब बनाएर राखिदिनु पर्छ क्या, बनाइदियो। कस्तो जहिले झ्याउ लाग्यो भने तिमी यार कस्तो छ्या।
आएर बनाउँछ आफू।
बनाए बनाऊ, नबनाऊ नबनाऊ, म नि सक्दिनँ आज।
बनाउँछु तिमी आज, भोलि म बनाउँछु।
बनाउँदैन म नि।
नबनाइ छोडिदियो।
उफ, कस्तो गाह्रो हुन थाल्यो यार आजकल त काम पनि यार। ठ्याट लास्ट थकै लाग्यो यार। केटाहरूले खाना बनायो होला यार, मिठो मिठो बनायो होला, खानुपर्छ यार। ल खाना त केही छैन त, अनि के गरे हो र केटाहरूले? इस, केटाहरू के गरे हो यार, खानासाना पनि बनाएको छैन त, अनि केही पनि छैन त हेर्दा फेर्दा। अनि मुला कामबाट थाकेर आएको छु यार, खानासाना बनाइदिनु पर्दैन? ओ मुला के हो सुतेर बस्या त, खानासाना बनाउनु पर्दैन?
खाना उसलाई बनाऊ भने अब मैले खै अब बनाइदिएन
कस्तो बनाइदिएन भने? ओ मुला किन खाना नबनाऊ?
है उसलाई एक दिन बनाऊ भने बनाउँदैन यार, यत्तिकै सुत्दियो।
यार। जहिले झ्याउ लाग्यो भनेर हुन्छ त, उसको पालो हो नि त। आज उसलाई बनाऊ भनेको अब
आज तिमीले बनाउनु न के हुन्छ त, मलाई बनाऊ न।
जतिखेर बनाउँदा नि झ्याउ लाग्दैन भनेको।
सुत्दा सुत्दै आज दिनभरि आफू बनाउँदैन, खालि मलाई बनाऊ भन्छ यार।
अब म मात्रै हो त, तिमी पनि त सुतिरहेको छौ, मोबाइल चलाइरह त।
अनि आज तिमीले बनाउँदा के हुन्छ त, मलाई उठेर बनाउँछु।
ल ल मुलाहरू झगडा नगर मुला, म आफै बनाउँछु।
के गर्ने होला यार, यस्तो भाँडा खाना खाएर यस्तो बिजोग खानासाना खायो यत्तिकै उडाइदिएछ भाँडो, केही गर्नु छैन। भाँडासाँडा त माझेर राख्नु नि यार, कामसाम छैन, काम नभयो होला त यसो मजाले पखालेर राख्नु छैन, सुतिरहेछ। म नि माझ्दिनँ, छोडिदिन्छु म। रुम पनि लास्ट फोहोर भइरहेछ यार, रुम साफ गर्नुपर्ने। साथी रुम साफ गरौँ न आज।
छोडिदियो यार, यत्तिकै हुन्छ। के भएर सबै त।
जे गर्दा पनि यार यत्तिकै छोडिदियो भन्छ, यो गरौँ भन्दा पनि मान्दैन, त्यो गरौँ भन्दा पनि मान्दैन यार। मिलेर गरौँ भन्दा
ठिक छ त, तिमी गर न आज एक दिन, भोलि म गरौँ ल।
परेर आउला यसै कुरा गर्नुपर्छ।
आज नै भ्याइयो यार काम बल्ल बल्ल। केटा रुम कति फोहोर हो र, रुम सफा गर्नु पर्दैन यार।
रुम साफ गरौँ त भनेको यार मान्दैन, उसलाई मिलेर गरौँ भन्दा अब
तिमीहरू के भयो र यार, जहिले पनि के हो, जहिले पनि एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, जहिले झगडा गर्ने, किन यस्तो?
भने यार बस्दिनँ होला म नि, अब बरु एक्लै बस्छु यार।
त्यस्तो नभन न यार, अहिलेसम्म हामी नेपालबाट आएर सँगै बसिरहेछौँ, अब अहिले आएर कहाँ जान्छौ तिमी?
खै अब त्यो त अब सोच्नुपर्छ, रुम खोज्छु अब, सायद म एक्लै बस्छु कि अब।
त्यस्तो किन गर्ने र? अलिअलि केटाहरू बिच ठ्यास्स ठुस्स भयो भन्दैमा अब रुम छोड्ने कुरो त भएन नि त। अब मिलेर कुरो सल्झाउनु पर्यो, के हो कस्तो हो। त्यो भए नि हामी त नेपालदेखि सँगै आएको साथी हो, यहाँ आएर अलिअलि ठ्यासठुस त परिहाल्छ नि केटाहरू बिच,
भयो नि यार, मिलेर गर्नुपर्छ नि त, केही मिल्दैन केटा।
मिलेर गरिहाल्छ नि यार। भोलि तिमीलाई केही पर्दाखेरि हामी हो चाहिने, हामीलाई केही पर्दा तिमी हो चाहिने। यसरी रुम छोड्छु भनेर सानोतिनो कुरोमा रुम छोड्छु भनेर जानु त भएन नि त। धेरै साथी हो, हामी भनेको आफ्नो परिवार छोडेर अर्काको देशमा केही गर्छु भनेर आएको हो।
त्यही भएर जेजस्तो भयो नि भोलि कसैलाई केही पर्दाखेरि कोही आफ्नो हुने भने नै हामी नै हो। त्यही भएर मिलेर काम, मिलेर जाउँ, मिलेर बसौँ, त्यही हो मैले भन्नु ल। तिमीलाई के भन्नु छ?
साथी, तिमीले सही भन्यो। अब मिलेर बस्नुपर्छ, झगडा गरेर हुँदैन, मिलेर बस्नुपर्छ सँगै।
ठिक छ, अब मिलेर बस्छ भने त के छ र, म नि मिलेर बसिहाल्छु। म पनि त अब चाहेको पनि त त्यही त हो, सबैहरू मिलेरै बसौँ होइन, मिलेरै गरौँ। मलाई पनि त कहाँ रहर लाग्छ र एक्लै बस्नलाई होइन, त्यही भएर पनि हो। अब ठिक छ, कतिपय टाइममा मैले पनि तिमीलाई नराम्रो भनेँ होला होइन, नराम्रो गरेँ होला, त्यसको लागि चाहिँ म पनि अब सरी भन्छु। सो आजबाट चाहिँ अब मिलेर बसौँ, सबै मिलेर गरौँ। अब हुन्छ भने त के छ त होइन, अगाडि बढौँ मिलेर सबैजना।
हुन्छ।